कृषि प्रधान देश, हामीहरूको मुख्य पेसा भनेको कृषि हो भनेर हामी भन्ने गर्छौँ। तर भन्दै गर्दाखेरि हामी हाम्रो देश कृषि प्रधान देश भनेर गर्व गर्ने लायकको आज हामीले बनाउन सकेको छैनौँ। कृषि प्रधान देश भन्छौँ, तर हाम्रो किसानहरूलाई सम्मान त के, किसान पेसा गर्ने घरलाई छोरी पनि दिनुहुन्न है। हामी पढ लेखेका मानिसहरू, जागिर खाने मानिसहरू, जो सरकारी के कर्मचारी के जनप्रतिनिधि भएर बस्छौँ, म आफै पनि जनप्रतिनिधि भएर बस्छौँ, हामी त्यस्ता परिवारलाई छोरी पनि दिन चाहँदैनौँ। अहिले हामी तीन तहको सरकारको अभ्यासमा छौँ। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको अभ्यासमा हामी छौँ। हेर्नुहोस् है, यो किन यो तीन तहको सरकारमा हामी गयौँ भने हिजो एकतान्त्रिक शासन व्यवस्थाले राज्यको अनुभूति नागरिकलाई भएन है। अब राज्यको अनुभूति गराउनको निम्ति, राज्य छ भनेर अनुभूति गराउनको लागि अब तीन तहको सरकारमा हामी जानुपर्छ र सबैभन्दा नजिकको सरकार स्थानीय सरकार हो भनेर अब जनताको बिचमा लिएर जानुपर्छ भनेर हामी गयौँ। तपाईँलाई थाहा छ कि हामी यो अभ्यासमा जाँदै गर्दा मलाई अनुभूति भएको कुरा, जहाँ जहाँ गाह्रो छ, जहाँ जहाँ अप्ठ्यारो छ, जहाँ जहाँ झन्झट छ, त्यहाँ चाहिँ उपप्रमुखहरूलाई जिम्मेवारी तोकिदिएको छ। विवादको कुरामा होस् होइन, अनि मल वितरण व्यवस्था के अरे समितिको संयोजक उपप्रमुखहरूलाई तोकिदिएको छ। न अधिकार दिएको छ, न स्रोत र साधन दिएको छ। हेर्नुहोस् है, अनि हामीलाई भन्ने गर्छ कि तपाईँ मल वितरण समितिको समिति के गरेर बस्नुभयो, अनि कहाँ छ के अरे सङ्घ र प्रदेश किन निदाइरहेको छ? उहाँले जनताको पक्षमा नियम बनाइदिनु पर्छ, नीति बनाइदिनु पर्दैन, व्यवस्था गरिदिनु पर्दैन? हामीसँग अधिकार के छ? अनि सबभन्दा समस्या चाहिँ हामी कहीँ छौँ भनेर उहाँहरूलाई आनन्द अनि हामीलाई मात्रै तनाव। योजना सम्पन्न गऱ्यौँ, यहाँ पानीको समस्या हुन्छ, खोला यहीँ छ, लाज हामीले लाज लाग्छ। अनि ठुल्ठुलो कुरा म यसो गर्छु त्यसो गर्छु भनेर भाषण मात्रै गर्दै हिँड्ने, जनताको विषय एउटा काम पनि नगर्ने, यसरी हुन्छ हुँदैन। मलाई झुटो बोलेर माथि जानु छैन, मलाई यहीँ मेरो समाप्त भएर बस्छु। तर हेर्नुहोस्, आज जनताले दुःख पाएको छ भने नेताकाले पाएको छ, जनताले दुःख पाएको छ भने नेताकाले पाएको छ। त्यस कारणले यो देशलाई कस्तो बनाउने भन्ने कुरा नेताका हातमा रहेछ। अब मैले बल्ल बुझेँ, हिजो मैले बुझेको थिइनँ क्या। त्यसरी सबै खालको नीति नियम हाम्रो पक्षमा बनिएको छ, सबै जनताको पक्षमा, सबै किसानहरूको पक्षमा, सबैको विषयमा नीति नियम बनिएको छ। तर नीति नियम बनेर मात्रै हुँदैन, मान्छेको नियत बनेन क्या, सोचाइ बनेन। बुझ्नुभयो? व्यवस्था बदलियो, अवस्था बदलेन भन्ने कारण के हाम्रो सोचाइहरू बदलिन सकेन। अनि कहिले त सबै आफै खाऊ, आफै लाऊ, आफै मरौँ। हेर्नु, सङ्घ र प्रदेशलाई म यहीँबाट भन्न चाहन्छु, तपाईँहरू किसानहरूको पक्षमा चिन्तित गर्ने, चिन्ता गर्ने कि नगर्ने? हेर्नुहोस् त, यत्रो गोर्खा जिल्लाबाट मुख्यमन्त्री प्रधानमन्त्री भएर जानुभएको छ, गोर्खा जिल्लामा एउटा किसानको लागि डिपो राख्ने कि नराख्ने? राखिदिनु पर्छ पर्दैन? अनि हामीलाई सबै तलब हामीलाई दिने। म उहाँलाई यो भन्न चाहन्छु, यो कुरा उहाँले सुनोस् र यो कुरा छिटो कार्यान्वयन गरोस्। हामीलाई चाहेन गोरखाली टायर उद्योग सञ्चालन गर्न अहिले, हामीलाई चाहेन बुढी गण्डकी सञ्चालन गर्न अहिले। तर अहिले जनताको जेन्युन समस्या भनेको मल र सिँचाइ हो, यो पुरा गरिदिउँ न, त्यसै हाई हुन्छ त उहाँहरू। अनि हामीसँग न स्रोत छ, न साधन छ, न अधिकार दिएको छ। अनि हामी कति चाहिँ जवाफ दिने क्या? म बोल्न सकिनँ। अघि मैले उहाँलाई भने तपाईँ चिन्ता नगर्नु, बालनको डोजर आउँछ भनेर उहाँलाई एकछिन हँसाइदिएँ। हेर्नुहोस् त, उहाँ किन भन्दाखेरि बालनसँग स्रोत र साधन छ के, जे भने त्यो गर्न सकिन्छ। अनि हाम्रो नगरपालिका वर्षको 5 करोड पनि आम्दानी छैन, आन्तरिक आय सङ्घ र प्रदेशमा ताक्नुपर्छ। अनि हामी कसरी गर्ने? मन त छोएको छ नि, मन त पोलेको छ नि। त्यस कारणले गर्दाखेरि मैले यहाँ सबैलाई अनुरोध गर्न चाहेँ, अब हामी आफ्नो व्यक्तिगत स्वार्थभन्दा, व्यक्तिगत विचारभन्दा माथि उठेन भने अब जनताले तपाईँ र मलाई काहीँ पनि छुटिने ठाउँ छैन। हामी चाहिँ पार्टीको मान्छे होइन, व्यक्तिको मान्छे होइन, कार्यकर्ताको नेता होइन, तर जनताको मान्छे, दिनदुखी र किसानहरूको मान्छे भएर चाहिँ अब हामी जिउनुपर्छ, हामी अगाडि बढ्नुपर्छ भन्दै यो अवसर मलाई प्रदान गरिदिनु भयो। र सबै सहभागी हाम्रो चाहिँ कार्यालय प्रमुखहरू, विभिन्न राजनीतिक दलहरू जो जो आउनु भएर यो कार्यक्रम सफल गर्नुभएको छ, यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र मेरो आदरणीय किसान दाजुभाइ दिदीबहिनीहरू, मैले अघि पनि भने यहाँहरूको समस्या चाँडै समाधान होस्। त्यो समाधान हुने कुरामा।
मेरो उपप्रमुखको हैसियतले, मेरो क्षेत्र, मेरो क्षमताले, मेरो क्षेत्रले भ्याएसम्म अब यो के भन्ने, यो उप भनेपछि चुप भन्ने रहेछ यो पद, यो साह्रै यो गाह्रो पद रहेछ। म आफ्नो के अरे जिम्मेवारी पुरा गर्ने प्रतिबद्धता गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै अहिले फेरि हामी सँगै धान रोप्नेछौँ, नाच्नेछौँ, गाउनेछौँ, हिलो खेल्नेछौँ भन्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।